सम्पूर्ण मित्रहरूलाई म प्रदीप ओझाको तर्फबाट हृदयदेखि नै नमस्कार व्यक्त गर्न चाहन्छु। यो परदेशीको पीडालाई समेटेर एउटा गजल लेख्ने कर्तुत गरेको छु। आशा छ यहाँहरूले स्वीकार्नुहुनेछ भन्ने। मेरो गजल यसरी सुरु हुन्छ। परदेशीको मनमा कहिल्यै खोट हुन्न सानो, परदेशीको मनमा कहिल्यै खोट हुन्न सानो, विदेशमा पैसा फल्ने बोट हुन्न सानो। उडी हिँड्ने चरा खस्ने चर्को घाममा पनि, उडी हिँड्ने चरा खस्ने चर्को घाममा पनि, शिर लुकाउने छहारी गोठ हुन्न सानो, विदेशमा पैसा फल्ने बोट हुन्न सानो। बिरामले थला पर्दा भुल्नु पर्छ भोक प्यास, बिरामले थला पर्दा भुल्नु पर्छ भोक प्यास, परदेशमा कठै भन्ने ओठ हुन्न सानो, विदेशमा पैसा फल्ने बोट हुन्न सानो। जति दुःख पीडा भए नि हाँसी हाँसी छटपटाउँदै, जति दुःख पीडा भए नि हाँसी हाँसी छटपटाउँदै, परदेशीको बोलीमा चोट हुन्न सानो, विदेशमा पैसा फल्ने बोट हुन्न सानो। अन्तिम सासमा सास फेर्ने आशै आश बोकी, अन्तिम सासमा सास फेर्ने आशै आश बोकी, बैतरनी गर्न तुलसीको मोठ हुन्न सानो, विदेशमा पैसा फल्ने बोट हुन्न सानो, शिर लुकाउने छहारी गोठ हुन्न सानो, परदेशमा कठै भन्ने ओठ हुन्न सानो, परदेशमा कठै भन्ने ओठ हुन्न सानो। धन्यवाद।